संसदको तेस्रो दल नेकपा माओवादी केन्द्रले संसदका दुई ठूला दललाई प्रयोग गरेर 1.5 वर्षदेखि सरकारको नेतृत्व गरिरहेको छ। 1.5 वर्षको अवधिमा 3 पटक समीकरण फेरबदल गरिसकेका प्रधानमन्त्री दाहालले 4 पटक त विश्वासको मत नै लिइसकेका छन्। गठबन्धन फेरबदल गरेर भए पनि दाहाल सत्ताको नेतृत्वदायी भूमिकामै छन्। ससाना दलहरूलाई सरकारमा सामेल गराएर उनीहरूको मागलाई सम्बोधन गर्दै सत्ता स्वार्थमै रुमलिएर सरकार अगाडि बढेको छ। गठबन्धनभित्र कसैले रोजेको भाग नपाए समीकरणबाट बाहिरिने अभ्यास छ, जसले गर्दा सरकार छोटो छोटो अवधिमै फेरबदल भइरहेको छ भने स्थायी सरकारका लागि मुलुकका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्नुपर्ने आवाज बलियो बन्दै गएको छ। खुद्रे दलहरूको नेतृत्वमा सरकार चलाउँदा मुलुक सधैँ अस्थिरतातर्फ धकेलिने र सरकारमा सहभागी रहेका दलहरूलाई रिझाउँदैमा सरकार सीमित रहने हुँदा एमाले काङ्ग्रेस मिल्नुपर्ने तर्क एमालेकै नेताहरूले गरेका छन्।
नेकपा एमाले र नेपाली काङ्ग्रेसका बीचमा सहमति भएर स्थायी सरकार बन्ने एकदम प्रबल सम्भावना अर्थात् त्यसका आधारहरू छन्। अब अरू दलका बीचमा त्यो समीकरण परिवर्तन गर्ने, तिनका चित्त बुझाउने, अहिलेको समीकरण भने चाहिँ दलका चित्त बुझाउने, दलका नेतालाई खुसी बनाउनु पर्ने, दलका कुन चाहिँ मान्छेलाई मन्त्री बनाउने, कुन मन्त्रालय पाउने भन्ने आधारमा यिनको चित्त बुझ्ने या चित्त नबुझ्ने हो। यो त कुनै नीतिमा, विचारमा, लक्ष्य उद्देश्यमा आधारित त छैन। त त्यसैले कम्तीमा पनि फरक फरक प्रकारको राजनीतिक, सैद्धान्तिक, दार्शनिक सोचको प्रतिनिधित्व गर्ने भए पनि दुईटा मुख्य दल नेकपा एमाले र नेपाली काङ्ग्रेस चाहिँ मुख्य दल हुन्। नेपाली जनताको समर्थन पनि यिनैलाई छ।
सत्ताको मुख्य घटक भए पनि एमालेका नेताहरू विगतका तिक्तता भुलेर काङ्ग्रेससँग मिलेर बाँकी कार्यकाल अघि बढ्नुपर्ने बताउँछन्। एमाले यसभन्दा अघि काङ्ग्रेस सत्तामा र एमाले प्रतिपक्षमा हुँदा काङ्ग्रेस एमालेको सहकार्यको प्रस्ताव अघि सारेको थियो, तर त्यतिबेला काङ्ग्रेसले चासो देखाएको थिएन। अहिले काङ्ग्रेस प्रतिपक्षमा धकेलिँदा काङ्ग्रेस नेताहरू समेत एमालेसँग सहकार्य गरेर अघि बढ्नुपर्ने मत राख्न थालेका छन्। संविधान संशोधनका विषय, निर्वाचन प्रणाली फेर्ने लगायतका विषयमा काङ्ग्रेस र एमाले मिल्नुको विकल्प नरहेको काङ्ग्रेस नेताहरूको भनाइ छ।
संविधानै संशोधन गर्नु पर्यो, कमसेकम यो चुनावी प्रक्रिया र प्रणालीलाई चाहिँ परिवर्तन गर्नु पर्यो, संशोधन गर्नु पर्यो। त्यो गर्नको लागि एमाले र कङ्ग्रेस नजिक नभइकन दुई तिहाई हुँदैन, दुई तिहाई नभइकन संशोधन हुँदैन भन्ने कस्टमा यो समानुपातिकलाई चाहिँ हामीले राष्ट्रिय सभामा लाने र समानुपातिकलाई फरक किसिमले निर्वाचनमा लाने र प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचनबाट चाहिँ अगाडि बढाउने र राष्ट्रिय सभा र अन्य प्रक्रियाबाट चाहिँ समानुपातिक समावेशलाई पनि सम्बोधन गर्ने भनेर एउटा फर्मुलाका साथ, फर्म्याटका साथ अगाडि बढेर परे 74 सालमा त्यस्तै भयो, दुई तिहाई ल्याउँदाखेरि पनि अहिले पनि त्यस्तै यो मुलुक अधोगतितिर गइरहेको छ। र नेपाली कङ्ग्रेसले ठुला दुईटा पार्टी मिल्दाखेरि संविधान संशोधन हुनुपर्छ, हुन्छ र आगामी 3-3.5 वर्षसम्म अगाडि बढ्न सकिन्छ कि भन्ने आधार तयार भए अगाडि बढ्ने कुरा पनि हो।
अहिलेको समीकरणलाई समर्थन जनाएको सिके राउत नेतृत्वको पार्टी सरकारमा सहभागी नहुने भएपछि प्रधानमन्त्री दाहाललाई समेत समीकरण बलियो बनाउन सकस पर्दै गएको छ। साथै सरकारमा सहभागी रासोपाको अवस्था कुन बेला प्रतिपक्षमा धकेलिने हो टुङ्गो छैन। यस्तो अवस्थामा काङ्ग्रेस एमाले मिलेर सरकार सञ्चालन गरे माओवादी केन्द्र किनारामा पुग्ने पक्का छ भने अन्य दलहरूको अवस्था समेत नाजुक हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोली र अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।